200को होइन 1100% चाहिँ हाम्रो राजा आउँछ कि। यो नेताहरूलाई यो देश र जनताको माया छैन के भाइ। आज खान नपाएर मान्छे कति भौतारे भएछ बाउ, यस्तो छ भाइ माया साला तिमीहरू म भन्छौ भाइ, यस्तो छ यहाँ यो देश। अब त हेर त्यस्तो मान्छेहरू यहाँ डाँडा डाँडामा खाली भइसक्यो, यहाँ मलाई पनि हुँदैन। अब यही हो नयाँ नेपाल।
अब यतिखेर नेपाल सरकारले राजालाई जेल हाल्छु भनेर हिँडिरहेका छन् क्या।
यो देशमा कानुन छ र भनेको नि, तर हालेपछि उनीहरूको चाहिँ घर खेत, उनीहरूको छाला चाहिँ कहाँ कहाँ पुग्छ त फेरि। जसले जसले हालेको अहिले त सामाजिक सञ्जाल छ, पहिले जस्तो लुकेर हान्ने त होइन। राजाको धेरै लुज पोइन्ट उनीहरूलाई थाहा छ, उनीहरूको धेरै लुज पोइन्ट राजालाई थाहा छ, दुवैको लुज पोइन्ट चाहिँ जनताहरूलाई थाहा छ भाइ।
सिलसिलो बनाउँछ।
हेर 12 वर्षपछि बगेको खोला फर्किन्छ भन्ने छ। फुल इन्डियाको सपोर्ट हुनुपर्छ, इन्डियाको सपोर्ट भयो भने आउँछ। त्रिभुवन सरकार जसरी आएको त्यो राजा राख्नुपर्छ हामीले। मैले जे देश जे नरेश भनेको थियो कि, मलाई त्यो बेला माओवादीले बोलाएर किन यसो बोलिस् पनि भन्यो कि, त्यो बेला उहाँ करेन्टमा थियो कि। मैले भने एउटा मुली चाहिन्छ हो, अब यो धेरै मुली भयो, कसलाई कसलाई मान्ने, ऊ माने ऊ रिसाउँछ, ऊ माने अब केपी ओलीलाई मैले माने भने प्रचण्ड दाई रिसाउँछ, प्रचण्डलाई माने भने शेरबहादुर दाई रिसाउँछ, शेरबहादुरलाई माने भने यहाँ अब दुवैजना फेरि केपी ओलीलाई रिसाउँछ भने धर्म सङ्कट छ कि हामी नेपालीहरूलाई। तपाईँहरूबाट धेरै ठुलो एक्सपेक्ट गरेको छ दाइ, तपाईँहरू गर्न सक्नुहुन्छ, तपाईँहरू बबर शेर हो। यो नेतालाई यो राजालाई सबैलाई नेपालको माया छ कि। तिमी याद गर बाउ, यो युक्रेनको बाटोमा हिँडिरहेको छ कि, यो एक दिन युक्रेन हुन्छ कि, यस्तो स्वर्ग जस्तो देश। तपाईँहरू पनि 15 वर्ष बाँचोस् न, त्यसपछि घाटमा जाने हो। राम्रो गरेर जाउँ क्या दाइ। भोलि चाहिँ प्रचण्डको पटवाला चाहिँ बाटो होस्, केपी दाईको होस्, शेरबहादुर दाईको होस्, माधव दाईको होस्, झलनाथ खनाल दाई होस्, राम्रो मान्छेको त हुन्छ नि त। अहिले मदन भण्डारीको छैन। राजा चाहिन्छ है भन्ने मान्छे हो त्यो। बिपी बा पनि राजा चाहिन्छ भन्ने मान्छे हो।
हो।
राजा पनि थापना गरिदिउँ, सिल मेमोर राखिदिउँ, तपाईँहरू पनि आउनुहोस्। तर चाहिँ प्रधानमन्त्री चाहिँ प्रत्यक्ष होस्, उहाँले रुल्स मागेर भाइले भनौँ न, उहाँले नभनौँ त्यसलाई, बालेन भाइलाई त्यो रुल्समा राखेर उसले लिएको, उसको तिमीले याद गर न भाइ, बालेन बालेन भन्छ, सिँगारेछ तिहारमा, सिँगारेछ सिँगारेछ है देशलाई, त्यो त एकदम सेल्युट।
बालेन भाइ। हो।
राजाको यो राजावादीहरूको आन्दोलनमा आउँथ्यो, त्यसको मलाई एउटा टुक्रा पनि बज्दैन थियो। अब अहिले त के भन्छ भने मूर्ति चोरेको, त्यो गरेको, स्माइक बेचेको, यो बेचेको रे। अनि अहिले जो भन्ने मान्छे आफ्नो आङमा भैँसी हिँडेको थाहा छैन, अर्को आङमा जुम्ना।
होइन, प्रचण्डले भन्नुहुन्छ तपाईँले ज्यान दिन हाजिर भन्नुहुन्छ प्रचण्डको लागि, प्रचण्डले मूर्ति चोर भाइमारा भन्छन् नि।
सबैको विश्वास गर्नु, यो नेताहरूको विश्वास नगर्नु, बरु धन्दा गर्ने केटीको विश्वास गर्नु कि। यिनीहरूको तिनीहरूभन्दा गएको गुजरेको मान्छे हो कि पोलिटिक्स भनेको। जो आए पनि, जुनै जोगी आए पनि कानै चिरेको हो। यो चाहिँ नेता र अभिनेतालाई एजुकेसन चाहिन्छ।
चाहिँदैन।
यो देश कस्तो देश, शिक्षा मन्त्री औँला छाप, जलस्रोत मन्त्रीलाई जलको थाहा छैन हो, जलस्रोतै थाहा छैन, कृषि मन्त्रीलाई कृषिको केही थाहा छैन।
हो।
अनि त्यो बालेनको के पावर छ भने कि त्यो के पावर छ थाहा छ? त्यो पुलिसहरू पठाउने, ठेलावालालाई तान्ने
नेपालमा अब सैनिक शासन लाग्नुपर्छ।
लाग्नुपर्छ। अब मैले देखेको किन भन्दाखेरि अहिले यसलाई मारिरहेछ, नेपाली मरिरहेछ, अब फेरि कुन दिन राजाको फेरि निस्केला त्यहाँ मर्छ। अनि हुँदा हुँदा चाहिँ पार्टी पार्टीको फाइट हुन्छ। आफू सिल्भर थालमा खाएको थियो, सुनको थालमा खान थाल्यो, जनता त्यही छ, घोर्लाको पातमा खाइरहेछ कि भाइ।
धेरै धेरै धन्यवाद।
हस् भन्नु पऱ्यो नि, यो देश जब राम्रो हुन्छ अनि हस् भन्ने बाबु, अझ बोल्नुपर्छ पछि।
अहिले पनि तपाईँ यो हात बिसो भएपछि फेरि राँगोलाई हानेर ढाल्न सक्नुहुन्छ, त्यति पावर छ तपाईँसँग।
मैले च्यालेन्ज गरिरहेको छु त, मैले युट्युबमा हेरेन, पैसा कसले लिएर आउँछ ल म पनि हालिदिनु, डबल हालिदिनु, हान्ने हो। त्यो मलाई के थाहा छ भने बाबु, मैले 5 वर्ष हालेको हो, मलाई कहाँ हान्ने कि हाल्छ, कसरी पावरले हान्ने हाल्छ। तर यो यस्तै ब्यान्डेज लाउनुपर्छ
ब्यान्डेज लाएर हान्ने भने
होइन, ब्यान्डेज त लाउँछ लाउँछ, म मेन हान्ने यसले हो नि त।
हो।
अनि मेरो पनि फ्र्याक्चर हुनसक्छ, 3-4 महिना म पनि रेस्ट लिनु पर्ला, तर म ढाल्छु ढाल्छु,
5 लाख दियो भने राँगो ढाल्न सक्नुहुन्छ अहिले।
म त हानिदिन्छु, कोही आइज न, म ढालिदिन्छु, मलाई के फरक पर्छ र भयो। तिमीले इन्टरभ्यू सुरुमा लिएर डराइरहेको थियौ तिमी, अहिले तिमी फ्री फ्रेङ्क छौ, एक्सपिरियन्स होइन, मेरो पनि एक्सपिरियन्स प्र्याक्टिस हो त्यो।
हो हो हो। तर तपाईँले त उमेरमा त ढाल्नुभयो होला, तपाईँ अहिले त बुढो भइसक्नुभयो नि, कसरी ढाल्न सक्नुहुन्छ?
हेर बल भनेको बलले बुढो जवान देख्थ्यो, म अहिले पैसाले लाग्छ तँलाई
लाग्दैन। तपाईँ त जवान देखिनुहुन्छ अझै पनि।
होइन, मेन्टेन गर्छु म, कम खान्छु। मैले यो फिल्म लाइनमा 25 वर्ष भनौँ न लगालग राई सम्हालो, मैले चाहिँ लगालग 25 वर्ष यसै बिताएको छु कि बिहान 8 बजीदेखि क्यामेरा चलेको 5 बजीसम्म, राति चलेको रातभरि। म त्यसै एक्सन कट भन्ने होइन नि त, म त गर्छु नि त। यति झेलेको शरीर छ, त्यो भएर यसो भइरहेको। किनभने मेरो साथीहरू अहिले नगरेको 7 वर्ष भइसक्यो, तै पनि यति बनिरहेको छ है।
तपाईँ जिम पनि गर्नुहुन्छ?
अब फेरि एउटा फिल्म सघाएँ, जुनी सघाएँ, अनि लडाइँ पहिचानको गरेको छु। धीरेन शाक्य र मेरो चाहिँ यो हाम्रो के भैरवा विमानस्थल छ नि, इन्टरनेसनल एयरपोर्ट, त्यहाँ 3 दिन फाइट छ हाम्रो। त्यो चाहिँ म स्टेटै भनिदिन्छु, क्रिमिनलको जस्तो हो। यो बबी देओल, मेरो रोल चाहिँ बबी देओल जस्तै छ, धीरेन शाक्यको चाहिँ रणवीर कपुरको जस्तो। त्यो फिल्म होइन, कथा अर्कै छ।
तर हामी दुईजना उसको पनि बडी राम्रो, मेरोभन्दा तगडो छ त्यसको बडी। अब म एक हप्ता 10 दिन, अब यो हात ठिक भयो, एक हप्ता 10 दिन म यो चेस्ट पम्प गर्छु, लुगा खोलेर खेल्ने हो। त्यसको लागि के बनाएर थाहा छ मैले?
डन हजुर भन्नु त। ओ my God,
ल यहाँ अहिले प्लास्टिक बाँकी छ यो हो, यो प्लास्टिक यो निकाल्न बाँकी छ।
हो
आज 5 दिन भयो। अब यो ज्यान यहाँ ट्याटो, यो ट्याटो चाहिँ स्पेसली चाहिँ लडाइँ पहिचानकोमा चाहिँ हामी जिउ खोलेर खेल्छौँ नि त।
त्यो ट्याटु बनाएको त्यो ट्याटु। अह
त्यो क्रिमिनल पनि एक्सन राम्रो छ कि, तर उनीहरूको मार्सल आर्ट छैन नि।
अह
अब धीरेन साकी ब्ल्याक बेल्ट, म सेकेन्ड ह्यान्ड होइन।
हो अह
मार्सल आर्ट यही लाइनमा धीरेन साकी पनि कराटेबाट फाइटिङबाट आएको, म त फाइट डाइरेक्टरबाट आएको हो। त्यो फाइट कस्तो हुन्छ दर्शकहरूको हप्ता असुल भने जस्तो असुल हुने चाहिँ बनाउने हो त्यो फाइट चाहिँ।
डन त तपाईँ डनै हो है।
आज एउटा मेरो अर्को डन मेरो चाहिँ भेटेको थियो, दिपक सिंह। डन कसरी हुन्छ भने डन आफू बन्ने होइन कि, राम्रो काम गरेर बनेको डन हो हेटौँडामा चाहिँ। म सोसियल वर्क पनि डेमो गरेर राँगा ढालेर,
अह तर तपाईँलाई त गुन्डा गुन्डा भन्छन् नि मान्छेहरू।
त्यो गुन्डा चाहिँ कसले भन्थ्यो, पुलिस फोर्सले भन्थ्यो कि, अरू हेटौँडा कसले भन्थ्यो।
अह
मलाई त्यहाँ मैले यत्रो वर्ष काम गरेँ होइन, यत्रो मैले हल्लाएर पछि फिल्म लाइनमा यो गऱ्यो, नगरपालिकाले मलाई सम्मान गर्यो, माधव दाइले मलाई चाहिँ नि, माधव नेपाललाई त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो होला एमालेको, प्राइम मिनिस्टर भइसकेको थियो।
अह
उहाँले दोस्रो ओढाएर टोपी ओढाएर या यो टोपी लगाउनु दिएर नगरपालिकाले सम्मान गरे भयो मलाई आजभन्दा 18 वर्ष जति अगाडि। भनेपछि मैले राम्रो काम गरेँ त मलाई गरेँ नि त।
हो
अझ पनि मलाई हेटौँडामा सबैले मान्छ होइन। किन मान्छ भने मैले त्यस्तो कामै गरेको छैन, किन हामी धनी मान्छे हो। धनहरू कसरी बन्छ भने पैसा नभएर बन्छ कि हो।
हो
अब हामी पैसा के को बन्नुपर्छ त? म 37 सालमा एक्सल चलाएर हिँड्ने मान्छे हो म।
तपाईँसँग त युवतीहरू त हुरुक्कै हुन्छ भन्छन् नि।
हुँदैन सबै फिल्म लाइनको त जम्मै म मेरो बहिनीहरू भन्छु, चेलीहरू भन्छु, हेर फिल्ममा रेप गर्छु अलग्गै कुरा हो, त्यो फिल्मको टेक्निक छ, मै फाइट डाइरेक्टर हुन्छु।
अँ
तर म सबै चेलीहरूलाई चाहिँ म बहिनीहरू कोही दिदीहरू हुन्छ, बुढी छोडेर है सबै चेली बनायो भने खरानी ढोसा भइहाल्यो नि होइन।
होइन, सबै बहिनी त हुँदैनन्। हो
त्यो भएर चाहिँ मलाई चाहिँ औसत चाहिँ के अहिले चाहिँ म सामाजिक संस्थामा किन पपुलर छु भने म आमा बाउलाई सबभन्दा ठुलो भगवान् मान्छु कि। भगवान् भन्नु पहिला मान्नुपर्ने आमा बाउलाई, एकदम सबैको आमा बाउलाई मेरो नमस्कार। आमा बाउले गर्दा हामी यो संसार हेर्नु पायो फर्स्ट बाबु, यो लेसन हो होइन।
हो
सेकेन्ड दिदी अनि गुरुहरू जसबाट हामी पाठ सिक्दै जान्छौँ हो, त्यो गुरुहरूले सिकाएको चिज, गोपाल भुटानी बाबु हो फिल्मको सिकायो, जगोजन गुरु कराटे सिकायो, वयामा गुरु गुरुबाजे उहाँबाट सिकेको कुरा सिकेर म फिल्म लाइनमा आएँ नि त होइन। आफ्नो गुरुहरूलाई जहिले पनि शिरमा राख्नुपर्छ है, यहाँ भगवान्को दर्जा दिनुपर्छ उहाँहरूलाई चाहिँ कि होइन, उहाँको आशीर्वाद लागिरहेको छ कि हामीलाई हो, करेक्ट।
हो
त्यो भएकोले हाम्रोमा चाहिँ एउटा हेटौँडामा के छ भने त्यो भौगोलिक बनोट कस्तो भने त्यहाँ तिमी हेटौँडाको साथी बनाऊ एकपल्ट हेर, अब मैले भन्नु भने हेटौँडा त्यो साथीले के गर्छ भन्ने थाहा हुन्छ कि तिम्रो चाहिँ।
हजुर।
साथीको लागि ज्यान हाजिर के, तर साथीलाई किचु गऱ्यो भने पारा टार्छ फेरि।
अब तपाईँलाई सिनेमाको चाहिँ डन भनेर चिनिन्छ, तर अहिले नेपाली राजनीतिमा चाहिँ डनको रूपमा चाहिँ डनको स्टाइलमा चाहिँ दुर्गा प्रसाई आयो क्या। अस्ति त्यो दुर्गा प्रसाई हेर्नु त तिनकुनेमा डन जसरी गाडी लिएर आऊ भन्दै पुलिसलाई हेर्नु न कसरी।
को त्यो के को डन भनेको त्यो होइन, त्यो के को डन भाइ? पुलिस मरे पनि नेपाली हो होइन, कार्यकर्तादेखि जनता मरे पनि नेपाली हो त। हिंसा गर्ने राम्रो होइन है। नेपाल भनेको बुद्ध भगवान्को देश हो कि, शान्ति खोज्ने हो।
हो
यो सबै अवसरवादीहरू हो कि यिनीहरू बाबु, टोटल अवसरवादी के। दुर्गा प्रसाई पनि अवसरवादी हो कि। किन उसलाई चाहिँ लोनै त्यसको चाहिँ 10 अर्ब पुगिसक्यो, कहिले देखाएको छ? दुर्गा प्रसाई भन्ने मान्छे पहिला फिल्ममा खेल्न आएको थियो, केही थिएन, आजभन्दा 15-20 वर्ष अगाडिको कुरा हो यो।
ए
त्यो दुर्गा प्रसाई त्यो कसरी भयो? जाल झेल नगरी त्यसो बन्दैन त्यो। उसको बलबुताले भन्ने छ, मलाई भन्नु केही छैन होइन।
अह
दुर्गा प्रसाईले यो गर्थ्यो, उसको खोल्न दिएन, उसले न्यु खोज्यो।
अह
पहिला सरकारले चाहिँ खोल्न दियो भनेर चाहिँ अरब सकायो, अब आएर बन्द गरेपछि रिसाउँदैन?
अह
त्यो दुर्गा प्रसाई पागलै भएको छ कि। त्यसोमा म परेँ, म पनि पागल हुन्छु नि बाबु।
हो
मान्यो तिमी सरकारले तिमीले खोल्न दियो अरे, मेरो 1 अर्ब जान्छु गइसक्यो, ब्याज स्याज बढ्दै गएको छ ब्याङ्कबाट, फेरि सरकारले चाहिँ खोल्दैन भने चाहिँ अनि आऊ भने नि त। त्यो दुर्गा प्रसाई भनेको डुवाइन दाईमा छ कि भाइ,
भनेपछि दुर्गा प्रसाई पागल भएर अहिले राजा ल्याउँछु भनेर हिँडेका हुन्,
उसले ल्याएर ल्याउँछ, सारा जनताले मिल्यो भने ल्याउँछ, अनि इन्डियाले भने आउँछ, अरूले भनेर आउँदैन।
जसरी पनि एक ल्याउँछु।
यो इन्डियाले भनेर किन आउँछ भनेको भने त्रिभुवन सरकारले पनि इन्डियाले फेरि गरिदिइराखेको थियो कि, इन्डियाले भनेर आउँछ है राजा।
तर राजालाई धेरै सुधार गर्नुपर्छ। यही सामाजिक सञ्जालमा मैले भनेको छु कि म नेपाली जनताहरूलाई उहाँको बोल्ने भाषै मलाई त आउँदैन, दुई साग खुवाउँछु, घाँस बाँस कपास रोजगार र स्वास्थ्य शिक्षा दिन्छु भनेर बोल्नु पऱ्यो कि। यसरी औरे भौरेहरू यो जमात बोकेर हुँदैन कि, औरे भौरे नभनौँ, सबै योद्धा हो, जमात हुँदैन कि। यस्तो जमात देखाउने हो भने त त्यो दुर्गा के देखायो? काङ्ग्रेस एमाले माओवादी मर्सी फोरम मिल्यो भने काठमाडौँमा हिँड्ने बाटो हुँदैन भाइ। किन अठार पैसा कमाएको छ तिनीहरूले, पैसाले बिक्ने होइन।
हो। अब यतिखेर नेपाल सरकारले राजालाई जेल हाल्छु भनेर हिँडिरहेका छन् क्या।
हेर यो सबै यो देशलाई युक्रेन बनाउने षड्यन्त्र हो कि यो। यिनीहरूबाट चलायो होइन यो। यिनीहरू त नेपालको माया छ नि त, यो नेतालाई यो राजालाई सबैलाई नेपालको माया छ कि। तिमी याद गर बाउ, यो युक्रेनको बाटोमा हिँडिरहेको छ कि।
युक्रेनको बाटोमा चाहिँ को हिँड्न खोज्यो अहिले, खुलासा गरिदिनु।
अब पछाडिको शक्तिहरू नभनौँ, सबैलाई थाहा छ, शक्तिशाली देशहरू हिँड्छ कि। यो एक दिन युक्रेन हुन्छ कि, यस्तो स्वर्ग जस्तो देश होइन। अब अस्ति त एउटा घरमा आगो लगायो हो कि न, अब भोलि के गर्छ, बमै बम हान्छ।
हेर्नुहोस् त। हो।
म त बम 25-30 वर्ष बम बनाएर पड्काएर आएको मान्छे हो, फुका फुका पड्काएको हो। चाह्यो भने घर उडाउनु पनि बनाउन सक्छु मैले चाहिँ।
तपाईँ अझै बम बनाउन सक्नुहुन्छ?
त्यत्रो फिल्ममा गरेको थिएँ नि त, फुका हाने त हो नि, देखेन तिम्रो बुवाले हेऱ्यो होला। तिमीले अहिले कति वर्ष भयो तिमी
म त 20-21 वर्ष।
त मेरो नातिको उमेर छ, तिमीलाई के थाहा हुन्छ भने। अहिले फेरि तिमी जुन एजमा आयो नि, हामी चाहिँ रिटायर भइसकेको थियो कि फिल्म लाइनमा।
हो।
फिल्म लाइनमा कहिले रिटायर हुँदैन, तर हामीले कम फिल्म गरिसकेको थियो कि होइन। अब अहिले मैले बोल्ने भनेको के भन्दाखेरि, अहिले यहाँ पनि भन्छु, यो काङ्ग्रेस एमाले माओवादी मधेसी फोरम, यो चारजना ओलो पोलो हो, यिनीहरू मिल्छ है, यिनीहरू राजा हो यो।
हो
यहाँ पनि जोड्दैन, यसो जोड्दैन, यिनीहरू त मिल्छ नि त यसरी।
हो हो।
तर एकमुठी भयो भने यो सबै मिल्यो भने त यो मुक्का भनेको त पावरफुल हो नि त। यो पाँचैजना मिल्यो भने यो देश बच्ला, न त युक्रेनतिर ढकेला जस्तो लाग्छ मलाई त।
अहिले त हेर्नुहोस् त, सबै दलहरू चाहिँ गणतन्त्रवादी दलहरू एकपट्टि भएर राजालाई एक्लै बनाएर राजालाई अब विभिन्न आरोप लगाएर जेल हाल्ने भनेर कसरतमा छन्।
हाल्छ नि, यो देशमा कानुन छ र भनेको नि। तर हालेपछि उनीहरूको चाहिँ घर खेत, उनीहरूको छाला चाहिँ कहाँ कहाँ पुग्छ त फेरि। जसले जसले हालेको अहिले त सामाजिक सञ्जाल छ, पहिले जस्तो लुकेर हान्ने त होइन, खेदी खेदी हान्छ नि फेरि। हसिना चाहिँ बङ्गलादेशको प्रधानमन्त्रीलाई गरेको छ, अनि त्यो बेला देख्छ यिनीहरूले गाई यात्रा, मुखले बोलेर हुन्छ।
राजालाई जेल हाल्यो भने यिनीहरूलाई फेरि बङ्गलादेशको स्थिति बनाउँछ।
राजाको धेरै लुज पोइन्ट उनीहरूलाई थाहा छ, उनीहरूको धेरै लुज पोइन्ट राजालाई थाहा छ, दुवैको लुज पोइन्ट चाहिँ जनताहरूलाई थाहा छ भाइ। जनता त्यति कमजोर छैन। यो because of great यो क्यामेरा, यो सामाजिक सञ्जाल, अहिलेको यो चाहिँ यो साइबर युग, सबै जनतालाई थाहा छ। अब ढाँट्ने दिन गयो।
होइन, हेर्नुहोस् त, जनताहरूको जनलहर त यतिखेर राजाप्रति देखिएको छ क्या। हेर्नुहोस् त, सामाजिक सञ्जाल हेर्नु भने राजा हो देश बचाउ भन्छ जसले पनि।
अब यिनीहरूले छन् नि जुन एक्सपर्टले यिनीहरू पनि योद्धै हो है। राजा सुपर पावर आर्मीको चिफ, पुलिस फोर्सको चिफ, कानुनको चिफ हुँदाखेरि लडेर आएको मान्छे हो। यिनीहरूले पनि लतोर गर्नु भएन। तर यिनीहरू बिके के, यिनीहरू पैसामा बिके, परिवारवादमा बिके, त्यो भएर मात्रै यो देश भएको हो नि।
हो।
मैले अहिले पनि भनिरहेको छु, सब एकपल्ट मिलाउँ, जे जे भयो भयो। म के भनेको छु, यो देशमा पानी 1 रुपियाँ लिटर चाहिँ बेच्यो भने इन्डिया होस् जसलाई बेचे पनि 1 रुपियाँ लिटरले किन्छ नि त, मिनरल वाटर बनाएर लान्छ होइन।
किन्छन्।
समुद्रबाट बाफ भएर आउँछ, हिमालमा ठोकिन्छ, हाम्रो यत्रो हिमाल छ, त्यो फिल्टर हुँदा हुँदा कञ्चन हुन्छ हो।
हो।
त्यो पानी बेच्यो भने आज खरबौँ खरब लिटर त गइरहेछ नि त। यो देशमा पैसा छ नि खरबौँ खरब रुपियाँ पर डे कमाउँछ के त्यो पानी बेचेर। अनि हामी सुतेर खाने हो नि त। कतार, दुबईमा जस्तो, साउदीमा जस्तो, त्यहाँको जनताले काम गरेन, 5000 रियाल दिन्छ, अहिले त 7000 8000 पुग्यो होला। हरेक व्यक्तिलाई फेरि हरेक बच्चालाई पनि दिन्छ एजुकेसन। पैसा भएपछि सबै फ्री नि। सिक्किममा छैन एजुकेसन फ्री छ, स्वास्थ्य फ्री छ हो, शिक्षा फ्री छ त्यहाँ। किनभने
अब अहिले सारा नेपाली जनता चाहिँ राजा आउनुपर्छ भनेर लागिरहेको छ, तपाईँको विचारमा चाहिँ के लाग्छ?
सारा त नभन्नु भाइ,
अधिकांश भनौँ,
हो त्यो यो भन्नु सारा नभन्नु कि सारा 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 नेपाली भए त अस्ति नै आउँथ्यो नि यार।
अधिकांश भनौँ, अनि तपाईँको विचारमा चाहिँ के लाग्छ, नेपाल राजा आउनुपर्छ?
राजाले सुधार गर्यो भने आउला कि। हेर 12 वर्षपछि बग्यो खोला फर्किन्छ भन्ने छ। अघि पनि मैले भने फुल इन्डियाको सपोर्ट हुनुपर्छ। इन्डियाको सपोर्ट भयो भने आउँछ, त्रिभुवन सरकार जसरी आएको त्यसरी आउँछ है। किनभने अहिलेको लागि त्यो बेलाको राणा शासन जस्तै भएको छ अहिलेको लागि चाहिँ हो।
अब राजा आउँछ। हो।
त्यो बेलामा राणालाई चाहिँ राणा शासनहरूलाई पनि खतम गर्नलाई त इन्डियाको हात ठुलो छ। अब यिनीहरूलाई खतम गर्न पनि इन्डियाको हात हुन्छ, किनभने प्रायः त इन्डियाबाट आएको हुन्छ सबै।
हो।
शेरबहादुर दाई भनौँ, प्रचण्ड दाई भनौँ, केपी ओली दाई भनौँ, केपी ओली दाई कहाँ भयो थाहा छैन, अनि माधव दाई भनौँ, सबै त इन्डियामा बसेर यहाँबाट देशको लागि राम्रो सोचेर बसेको नि। किन त्यो बेला राजालाई लगेर थुनिन्थ्यो देशद्रोहीमा। तर उनीहरूले जुन मिसनमा आएको आफै आफै कमाउने भयो कि अब झलनाथ खनाल दाई साँप पाल्छु भनेर करोडौँ करोड खाइदियो, ऊ गगन थापाले त्यहाँ बाख्रा पाल्छु करोडौँ करोड खाइदियो।
हो।
यस्तो नदेख्ने कति खायो खायो के। अब मैले के भने जे जसले खायो खायो, मर्दा लाने केही पनि होइन कि बाबु। सबै मिल्यो भने यो देश बन्छ कि, स्वर्ग बन्छ कि यो।
तर प्रचण्डजीसँग त तपाईँ अलिकति नजिक छ भन्ने कुरा आउँछ नि।
म त उहाँको त, म त त्यहाँको नि, म त एकदम मान्ने प्रचण्ड दाईलाई त ज्यान हाजिर होइन। त्यो किनभने मैले माओवादीमा जोइन भयो नि, प्रचण्ड पढेर जोइन भएको थिएँ कि म।
अनि प्रचण्ड
त्यसमा उहाँले बोलेको वक्ताहरू सबै चाहिँ माओसेतुङले चाहिँ हाम्रो महामहिमले त्यो बेलाको स्वर्गमै हुनुहुन्छ उहाँहरू, उहाँहरूको भर्सन थियो कि। अर्को एउटा अचम्मको कुरा भन्छु भाइ, म हिस्ट्रीको विद्यार्थी कहाँबाट सुरु भयो भन्दाखेरि पहिला पहिला तिमीहरूलाई त थाहै छैन, तिम्रो बाउलाई थाहा होला, यत्रो यत्रो चाहिँ चिनको भन्ने आउँथ्यो कि, चिनको आउँथ्यो कि, कति भुकमारी मऱ्यो कति त्यसमा आउँथ्यो कि।
ए।
अनि त्यो चाहिँ हाम्रो जिल्लाको के किताबको जिल्ला बनाउने काम गर्थ्यो कि त्यो बेला हेटौँडामा धेरै जिल्ला बनाउँथ्यो। तर म चाहिँ के गर्थ्यो, त्यो पुरा पढ्थेँ के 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 भइरहेको के चासो मलाई चाहिँ के त्यो पहिलेदेखि। आज त्यो खान नपाएको देश
राजनीतिमा तपाईँको पहिल्यैदेखि चासो थियो।
राजनीतिमा होइन कि देशको विषयमा संसारभरिकोमा हामीले जे जे भेटाएर, मैले चिनको भेटाएँ नि त त्यो बेला। यिनीहरू त धर्मबाट नजिक थियो, कुरै भएन, सबै त मिल्थ्यो। चिनमा त्यस्तो बेलामा भुकमारी हुँदाखेरि भगवान्ले पठाएको मान्छे माओसेतुङ, उहाँले कस्तो बनायो। अहिले आएर चाहिँ महामहिम सी जिनपिङले कस्तो बनायो, संसारको सबभन्दा धनी देश। हामीलाई यो मोबाइल चलाउनेलाई गरिबले गरिबले पनि चलाउन सक्ने बनाइदियो। ग्रेट हो चाइना, मान्नु पर्यो।
हो।
त्यस्तो नेता हुनु पऱ्यो भने के उहाँको प्रचण्ड पद त्यही हो, तर उहाँ कहाँ भट्क्यो के? मलाई लाग्छ गिरिजाबाले ऊ बिगारेर गयो कि। मैले के भन्छु भने दाईहरूलाई, गिरिजाबालाई अहिले कसले पनि नाम लिँदैन, लिन्छ के?
लिँदैन, बीपीको नाम लिन्छ।
नेपालको भिलेन बिबी बा त तगडा भइहाल्यो नि, गणेशमान बा तगडा भइहाल्यो, मनमोहन दाई तगडा भइहाल्यो होइन, मनिषमान श्रेष्ठ दाई तगडा भइहाल्यो होइन, पुष्पलाल दाई तगडा भयो, शहीदहरू सबै तगडै हो नि।
हो। हो। हो।
बाँकीहरू कहाँ छ भनेको सबभन्दा ठुलो कुरो छोडौँ न, गिरिजाबा जस्तो चाहिँ योद्धा है। माओवादी त धेरै पछाडि आएको, त्योभन्दा पहिला 17 सालमै 303 लुटेर हान्ने चाहिँ त्यस्तो योद्धा हो नि।
हो।
उहाँ पनि बिकेर आज काङ्ग्रेसलाई नै कहीँ पनि नाम लिँदैन नि त, त्यो कुनाम हो कि सुनाम भएन कि। अहिले चाहिँ जति पनि छ नि, म सुनाम गरौँ दाइ, अब उमेर पनि भइसक्यो, मै 65 भइसक्यो, अब 10 वर्ष बाँच्ला म, तपाईँहरू पनि 15 वर्ष बाँच्नुहोस् न, त्यसपछि घाटमा जाने हो। राम्रो गरेर जाउँ क्या दाइ। भोलि चाहिँ प्रचण्डको पटवाला चाहिँ बाटो होस्, केपी दाईको होस्, शेरबहादुर दाईको होस्, माधव दाईको होस्, झलनाथ खनाल दाईको होस्, राम्रो मान्छेको त हुन्छ नि त। अहिले मदन भण्डारीको छैन, नगरे पनि उसको स्पिच राजा चाहिन्छ है भन्ने मान्छे हो त्यो।
हो।
बिपी बा पनि राजा चाहिन्छ भन्ने मान्छे हो, राजा राख्नुपर्छ हामीले होइन, दूरदर्शी हो नि त
हो। हो।
होइन।
राजा भएन भने आफ्नो देशमा विदेशी शक्तिले खेल्छ भन्नुभएको थियो।
होइन, यो मैले यो विषयमा पहिला एकपल्ट चाहिँ जब राजाले चाहिँ 58 सालपछि लियो नि, मैले जे देश जे नरेश भनेको थियो कि, मलाई त्यो बेला माओवादीले बोलाएर किन यसो बोलिस् पनि भन्यो कि, त्यो बेला उहाँ करेन्टमा थियो कि। मैले भने एउटा मुली चाहिन्छ हो, अब यो धेरै मुली भयो, कसलाई कसलाई मान्ने, ऊ माने ऊ रिसाउँछ, ऊ माने अब केपी ओलीलाई मैले माने भने प्रचण्ड दाई रिसाउँछ, प्रचण्डलाई मान्यो भने शेरबहादुर दाई रिसाउँछ, शेरबहादुर दाईलाई मान्यो भने यहाँ अब दुवैजना फेरि केपी ओलीलाई रिसाउँछ भने धर्म सङ्कट छ कि हामी नेपालीहरूलाई। तपाईँहरूबाट धेरै ठुलो एक्सपेक्ट गरेको छ दाइ, तपाईँहरू गर्न सक्नुहुन्छ, तपाईँहरू बबर शेर हो होइन। राजा पनि थापना गरिदिउँ, सिल मेमोर राखिदिउँ, तपाईँहरू पनि आउनुहोस्, तर चाहिँ प्रधानमन्त्री चाहिँ प्रत्यक्ष होस्। अहिले जस्तै मेयरहरूको पावर छ नि त,
हो, बालेन शाहको
बालेनको के तारिफ गर्ने, तारिफ गर्नुपर्छ चाहिँ हाम्रो चाहिँ प्रभु शाहको श्रीमतीले के रहेछ, के रानी के देवी भनेर छ।
हर्क सम्पाङ।
अस्ति मैले प्रभु शाहजीसँग कुरा गरेको, मेयर कलैयाको रौतहटको मेयर छ कि, मेयर स्वास्थ्य शिक्षा बत्ती पानी फ्री छ भाउ मेयरले, अनि ट्याक्स लिँदैन फेरि त्यहाँको। ग्रेट सेल्युट प्रभु शाह र भाउजूलाई।
तपाईँ अब नयाँ राजनीतिमा नयाँ आएको मान्छेहरूलाई सपोर्ट गर्नुहुन्छ।
किन नगर्ने?
तर बालेन शाह अहिले जुन पपुलर छन् सामाजिक सञ्जालमा, यतिखेर अस्ति बालेन शाहको चाहिँ राजालाई बालेन शाहले ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहको नाउँमा जरिवाना पत्र काट्दैछ क्या, सडक फोहोर गऱ्यो गऱ्यो भनेर 7,93,000। त्यसपछि चाहिँ बालेनको अत्यन्तै आलोचना भइरहेको छ यतिखेर।
त्यो अलिकति ठिस मान्छेलाई के मतलब हो भने त्यो गाँजाको सुरमा गरे होला कि।
बालेनले गाँजाको सुरमा पत्र काट्दिए राजालाई।
पहिला त गाँजा खान्थ्यो नि, म पनि खान्थेँ गाँजा। अब गाँजा खाने गाँजा खानेहरूलाई थाहा हुन्छ नि कस्तो हुन्छ, ठिस हुन्छ नि गाँजा खानेहरू त, होइन? अब उहाँले रुल्स मागेर भाइले भनौँ न, उहाँले नभनौँ त्यसलाई, बालेन भाइलाई त्यो रुल्समा राखेर उसले लिएको, उसको तिमीले याद गरेन भाइ, बालेन बालेन भन्छ, सिँगारे छ तिहारमा, सिँगारे छ, सिँगारे छ है देशलाई, त्यो त एकदम सेल्युट राम्रो त हो।
बालेन भाइ हो हो।
त्यसले सोच्नु परेन। अस्ति चाहिँ विस्थापित गरेको मान्छेहरूको चाहिँ यहाँ एउटा कोठामा 5 जना बसेर बच्चालाई पढाइरहेको थियो नि त, गयो त हजारौँ हजार गएन, दसौँ हजार त गयो त यहाँबाट। त्यो बच्चाको भविष्य बिगारेन, त्यो बच्चाहरू अब त्यो गाउँमा पढ्छ, युवती हुँदै जान्छ, इन्डियामा जान्छ हो, प्रतिष्ठित धन्दामा जान्छ। युवाहरू के हुन्छ, ए आसेपासे यो चाहिँ नेताको पछि लाएर जिन्दगी सिधेन। त्यो बच्चालाई राम्रो पढायो भए त होइन, बालेनले के सोच्नु पर्ने, म जस्तो बनोस् भनेर सोच्नु पर्ने कि। यो भाइ चाहिँ त्यहाँदेखि मलाई रिस उठ्छ कि यो भाइ चाहिँ।
झन् अस्तिको कस्तो लाग्यो तपाईँलाई बालेन शाहले त्यसरी फोहोरको विषयमा?
अब के भन्ने त्यसलाई, ऊ यहाँ टुक्चाको गरेको स्टे अर्डर आयो, कामै छैन त्यसको।
टुकुचा
अब राजालाई त्यसो भन्ने, अब त्यसले चाहिँ भन्यो त्यो एकपल्ट स्ट्रिटमा आउन, राजाको यो राजावादीहरूको आन्दोलनमा आउँथ्यो, त्यसको मलाई एउटा टुक्रा पनि बज्दैन थियो। राजाले चाहिँ मैले पहिला भनेको छु नि बुद्धि नभएको राजा भनेर, राजाको आठ परिवार जुन राजाको पछाडि हिँड्ने छ नि त्यसले बिगारेको कि यो राजाले, यो राजालाई चाहिँ। अब अहिले त के भन्छ भने मूर्ति चोरेको, त्यो गरेको, स्म्याक बेचेको, यो बेचेको रे। अनि अहिले जो भन्ने मान्छे आफ्नो आङमा भैँसी हिँडेको थाहा छैन, अर्को आङमा जुम्ना।
होइन, प्रचण्डले भन्नुहुन्छ तपाईँले ज्यान दिन हाजिर भन्नुहुन्छ प्रचण्डको लागि, प्रचण्डले मूर्ति चोर भाइमारा भन्छन् नि।
यो हेर, सबैको विश्वास गर्नु, यो नेताहरूको विश्वास नगर्नु, बरु धन्दा गर्ने केटीको विश्वास गर्नु कि। यिनीहरूको तिनीहरूभन्दा गएको गुजरेको मान्छे हो कि पोलिटिसियन भनेको, सबै पोलिटिसियनलाई भनेको कि होइन। अब राम्रो पोलिटिसियनलाई त टेकाउनै टेकाउँदैन नि, छ नि नारायणमान विश्वजी छ होइन, अनि अर्को चाहिँ चित्तबहादुर छ, टप टप छ नि त यहाँ अहिले पनि ओजेलमा परेका नेताहरू।
छन्।
अर्को कुरा छोडिदिउँ न, हाम्रो चाहिँ के अरे के जोशी माओवादीको के, माओवादीमा पनि टप टप छ नि, काङ्ग्रेसमा पनि टप टप छ नि, एमाले पनि टप टप छ नि।
तर त्यो बुढाहरू तिनजनाले टिपेन अरूलाई।
यो बुढाहरूले के गर्नुपर्ने भने, यो तिनजना बुढाहरूले के गर्नुपर्छ भने, बाबु मैले फिल्म नपाएको होइन, अहिले पनि गरिरहेको छु फाइट डाइरेक्सन, तर त्यो बेला मैले के गरेँ भने मेरो वयामा गुरुको पाक बनाउने सिलसिलामा मैले फिल्म कम गरेर लगाएँ कि। मैले के गरेँ भने मेरो चेलाहरूले काम पाउँछ है। मेरो चेलाहरूले के सुन्यो भने मैले चाहिँ ए रोशन त यो गर्न जाऊ, रत्न भानु तिमी यो गर, बुर्जा तिमी यो गर, उमेश नगर, म नगर्ने दाइसँग बस्ने भने चेलाहरूलाई मैले चान्स दिएँ कि। आज चेलाहरूले राम्रो गरिरहेको छ। एनबी पनि चेलै हो, एनबीलाई पनि मैले 4वटा फिल्ममा मैले नै स्क्रिप्ट लेखेर पठाइदिएको। मैले कतिवटा फिल्ममा शिवदेवीको फिल्ममा मलाई लिन लागेको होइन, एनबीलाई लियो, यसमा सुरेन शाह लियो, यसमा चाहिँ यो के योगेन्द्र लियो। जब कि म 1 लाख रुपियाँ मलाई दिइरहेको थिएँ, म माया मारेँ, किनभने उसको पनि बालबच्चा छ नि बाबु होइन।
हो,
मैले त गरिरहेको छु त, वर्षमा चाहिँ राई सम्हाल्नु म त हो नि बिजी भनेको।
बाहिर जस्तो देखि नि तपाईँ मनको सफा हुनुहुन्छ, दया
अरे बाबा म एक एक रुपियाँ लिएर मेरो दुश्मनलाई मैले 1 लाख लिँदा एक एक रुपियाँ लिएर काम गरेको छु 9-10वटा फिल्ममा।
हो।
मेरो बुढीले चाहिँ मलाई भन्यो के गरायो भने, जान्दैन यार मेरो जिन्दगीमा चाहिँ 1 महिना गयो 2 महिना गयो भने के फरक पऱ्यो त। म दुश्मनहरूलाई म माथि चढाएर कुरा गर्छु कि,
अब यो बालेन शाहकै कुरा गर्दाखेरिमा बालेन शाहलाई चाहिँ यतिखेरसम्म नेपाली जनताले आए आए बालेन शाह बालेन शाह बालेन शाह भन्थ्यो, तर लहर लहरमा पछि लागेको रहेछ जस्तो देखिएन यतिखेर।
त्यो त चिठा परेर आएको मान्छे त हो नि। हेर भयो, बालेनले घर खुवाउँदैन हो, आफै दुखेर खाने हो, हो रोग लाग्यो कि बालेनले चाहिँ खुवाउँदैन हो, हो आफै खाने हो, दुःख गर्नुपर्छ हो।
हो हो
लागेको छन्, राम्रोलाई मान्छ। मैले पनि राम्रो बोलेको छु, मलाई सबैले माया गर्छ। अहिले म खराब मान्छे भन्छ मलाई, म खराब मान्छे हो, तर म देशको माया गर्ने, आमा बाउलाई चाहिँ भगवान् मान्ने, छोरी चेलीहरूलाई चाहिँ एकदमै सरस्वती मान्ने मान्छे हो म। मलाई मेरो दिदीहरूले हुर्काएको हो, हो भाइहरूलाई हुर्काउने दिदीहरू हो।
हो हो।
भाइटिका किन गर्यो? पर्छ, पारिवारिक द्वन्द्वमा पर्छ आफ्नो ठाउँमा। ग्रेट सेलुट हो। नेपाली फिल्म कसले गरेर चलायो?
राई हमाललाई मैले गरेर हामीले त चलायो, समुचित भाषा चलायो होइन। त्यो हिरोइन नभए के हुन्थ्यो?
हो।
त्यो हिरोइनलाई हामीले जबरजस्ती सिन बनाउँथ्यो। राइटर डाइरेक्टर टप हो, प्रोड्युसर टप हो, वर्षौँ लगाएर स्क्रिप्ट बनाउँछ उनीहरूले। हिरोइनलाई रेप सिन ल्याउँछ, राई हमाल आउँछ, ताली बज्छ, राई हमाल हिट। त्यो हिरोइन कहाँ गयो?
तपाईँले नि कयौँ पटक रेप सिन त गर्नुभएको छ नि।
मै हिट बनाइदियो। विपनालाई thank you, करिश्मालाई thank you, जलसालाई thank you, जति पनि म रेपमा परेको सबैलाई thank you, thank you. त्यो त हामी कस्तो हुन्छ, अहिले पनि करिश्मा मेरो फ्यामिली मेम्बर हो कि होइन, सबै विपनासमा सबै फ्यामिली मेम्बर हो होइन।
हो।
त्यो चलचित्रलाई गरे हो कि हामीले, किनभने दर्शक ग्रेट हो कि, दर्शक भन्ने हामीलाई भगवान् हो।
हो।
किन भगवान् हो भन्दाखेरि पैसा काटेर 3 घन्टा हाम्रो टाइम दिन्थ्यो पहिला, 3 घन्टा 3.5 घन्टा फिल्म आउँथ्यो, अहिले आएर पनि 2 घन्टा पर्यो। उनीहरूले टाइम लिएर हामीलाई हेर्न आउँथ्यो। पहिलाको फिल्म कस्तो थियो, जो हेर्न आउँछ कुनै न कुनै चाहिँ त्यो रोलले छुइरहेको हुन्थ्यो कि। अब अहिलेको जमाना अलगै छ। अहिले चाहिँ जस्तै कि दायाङ छ, एभ्री वान सबै, प्रदीप छ, भुवनाको छोरा छ,
विराज भट्टको छोरा आछ अहिले।
आयो छ, अब मेरो छोरा आउनेछ अहिले, हो पुरा टोटल सुटिङ दुबईमा छ, ज्याक खड्गी आउनेछ होइन, उसँग चाहिँ पियरमा चाहिँ हाम्रो यो साम्राज्ञी अब आउँछ नि।
आउँछ।
अहिलेको चाहिँ के छ भन्दाखेरि पहिला हामीले चाहिँ, म त कराटेबाट आएको, म त गुरु भएर आएको है, कति त स्कुलिङ नभइरहेको छ नि त, किन डाइरेक्टरको पछि पछि लाग्यो, त्यो डाइरेक्टरलाई जति जाने अनि उनीहरूले माझी नै गयो, म पनि माझी नै गएको त म को हो र भाइ?
हो।
म अहिले पनि भन्छु म एउटा राम्रो फाइट कम्पोजर हो कि, कराटेको गुरु भएकोले कराटे जाने भयो।
तपाईँ द्वन्द्व निर्देशक भन्छ तपाईँलाई।
द्वन्द्व निर्देशक कहाँबाट हुन्छ नि, आफै अस्ति घाइते भयो फाइटमा, के को निर्देशक? अनि बरु निर्देशक भनेको मान्नुपर्ने, डाइरेक्टर भनेको त हाम्रो टिचरहरू हो कि, हाम्रो हेड सरहरू हो कि होइन, मान्नुपर्ने, उहाँहरूको शिक्षा तगडा हुन्छ कि।
हो। हो।
मैले आफै घाइते भइरहेको छु, कतिजना घाइते भएको छ, के को चाहिँ फाइट डाइरेक्टर, नाममा त फाइट डाइरेक्टर होइन, म फाइट कम्पोजर गरेर क्षमा दिन्छ कि।
अब तपाईँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्नुहुन्छ। अब अहिले नयाँ यसो नेपाली जनताले हेर्न चाहेको प्रधानमन्त्री भनेको यो बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङहरू जस्ता व्यक्तिहरू हुन् क्या। यिनीहरू आयो भने देश बन्छ जस्तो लाग्छ तपाईँलाई?
म त भन्छु लेडिज आउनुपर्छ।
लेडिज
यो जेन्ट्सले टाउको दुखाइसक्यो कि, जो आए पनि जुनै जोगी आए पनि कानै चिरेको हो। यो चाहिँ सत्य कुरा गरेको मैले बाबु। म त के भन्छु भने प्रत्यक्षबाट आयो भने छ नि, के कोइराला दिँदै थियो हाम्रो न्यायाधीशमा टप भएको,
न्यायाधीशमा।
के जो समथिङ न्यायाधीशको चाहिँ चिफ भएको थियो त्यो के कोइराला दिदी हो, उहाँले बुझेछ कि कानुन होइन।
हजुर।
अनि त्यसै गरी
कानुन मात्रै बुझ्यो भने राजनीति बुझ्नु पर्यो नि
किन बुझ्दैन त न्यायाधीशहरूले, बुझ्दैन, त्यो कानुन पढेर त न्याय बन्छ। अनि त्यो सँगसँगै हाम्रो योद्धा महिलाहरू छ नि त, म वारे महिलाहरू छैन कति, जो झाँक्री बहिनी छ, आमै छ, 101 छ केटीहरू पनि तगडा तगडा ब्रिलियन्ट छ।
छन्। रामकुमारी झाँक्री।
अहिले रवि कहाँ आएको चाहिँ सबै ट्यालेन्टहरू बहिनीहरू आएको छ हो।
छन् छन् हो।
अब यो देश यो पुरुष प्रधान देश होइन यो, अब घरमा त नारीले चलाउने हो हामीलाई, प्रचण्ड दाईलाई त चलाउने भाउजू स्वर्गवास हुनुभयो, केपी ओली दाईलाई भाउजूले चलाउँछ, अहिले देखिरहेको सेवालाई भाउजू चलाउँछ, झलनाथ खनालले महाजाल छ, भाउजू भनेको थुरथुरो, म पनि थुरथुरो है फेरि।
शेरबहादुर दादालाई, आर्जु राणा दादालाई चाहिँ
हेर केटीको पावर त्यति छ, म भन्छु एकपल्ट केटीले चलाउँ, किन अब बङ्गलादेशले चलाउँछ, इन्दिरा गान्धीले चलाएको छ, कतिवटा देशमा महिला चाहिँ प्रधानमन्त्री छ त हामी नबनाउने बाबु, के भन्छौ तिमी?
अबको विकल्प भनेपछि महिला प्रधानमन्त्री हुनु पर्यो नेपालमा।
सेन्टिमेन्ट हुन्छ नि, उनीहरूले बुझ्छ नि त, उनीहरूको इज्जतको ख्याल हुन्छ नि उनीहरूलाई, केटालाई हुँदैन कि बडालाई हिँड्ने नेतामा हुने होइन, काम नलागेपछि नेतामा हुने, नेता र अभिनेतालाई एजुकेसन चाहिन्छ।
चाहिँदैन।
यो देश कस्तो देश, शिक्षा मन्त्री औँला छाप, जलस्रोत मन्त्रीलाई जलको थाहा छैन हो, जलस्रोतै थाहा छैन हो, कृषि मन्त्रीलाई कृषिको केही थाहा छैन, खेलकुद मन्त्री हुन्छ त्यो जगत विश्वकर्मा हाम्रै पार्टीको थियो, उसलाई खेलकुदको राम्रो केही थाहा छैन यार।
हो।
यो के बैठकै राखेरै बिग्रियो हो कि। म त के भन्छु भने पढे लेखेको राख्नु पऱ्यो कि, र त्यो मात्र भएर हुँदैन, फेरि पढे लेखेर थ्योरी मात्र प्र्याक्टिकलमा थ्योरी हुन्छ कि प्र्याक्टिकल हुँदैन नि।
सबै त राजनीतिमा त सबै थोक जाने हुनु पर्यो, कूटनीति जाने हुनु पर्यो।
अनि होइन, पढेको र पढेको दुइटा लिनुपर्छ कि यो देश विकास गर्न चाहिँ। अब मैले थ्योरी पढाएको छु नि त, मान्नु एकजना चाहिँ गुरुले चाहिँ कराटे थ्योरी पढेको मान्छेले यसरी हाने कि यसरी छेक्ने भने थाहा हुन्छ नि त, छेकेपछि हात भाँच्छ त, खेल्ने केटाहरू त छेक्ने तरिका हुन्छ नि त।
हो।
त्यहाँ मैले पढेको र पढेको जोड्यो भने यो देश बन्छ है। सबभन्दा पहिला त यो 5जना मिल्नु पऱ्यो पहिला,
को को मिल्नु पर्यो 5 जना?
काङ्ग्रेस, एमाले, माओवादी मर्सी फोरम राजा होइन, अब हाँगा बिङ्गा अहिले पलाएका
होइन, राजालाई त अहिले मिलाउनै चाहँदैनन् अहिलेको गणतन्त्रवादी काङ्ग्रेस एमाले।
कसले युक्रेन बनाउनु न, युक्रेन।
राजा आएन भने युक्रेन बन्छ देश, राजासँग मिल्न सकेन भने यो देश युक्रेन बन्छ अब।
जहिले पनि अब जस्तै अस्ति दुर्गा प्रसादको भयो होइन, दुर्गा प्रसाद मैले तारिफ गरेको छु, झिल्का हो यसलाई चाहिँ यो चाहिँ इजी नसम्झिनु है, ठुनेर मात्र हुँदैन। जब जनताको पेटमा आगो बल्दैन नि यहाँ होइन, यहाँ जब खाने भएन भने त्यसले जे पनि गर्छ के भाइ। मेरो घरमा मेरो बच्चाहरू भोकै लाग्यो भने अब नर्बिकमा चाहिँ कति 4 रोपनी 5 रोपनी लिइरहेको छ, स्टे अर्डर आयो, खेल खतम। अनि त्यो बालेनको के पावर छ भने के, त्यो के पावर छ थाहा छ? त्यही पुलिसहरू पठाउने, ठेलावालालाई तान्ने है, अनि बिचराले चाहिँ दुःख गरेर मकै पोलेकोलाई तान्ने, अनि त्यो होलसेलबाट कपडा लिएर आएको बहिनीहरूलाई भाइहरूलाई तान्ने, त्यहाँ चाहिँ पावर छ बालेनको। तागत छ भने गर्न, अहिले यो टुक्चाको बना त पहिला हेरौँ तेरो तागत, यसलाई स्टे अर्डरमा ठोकिदिन्छ नि, सिद्धो खेल के हो। अब यो उसले आफ्नो रुल्स बनायो होला के, किन यो नयाँ नयाँ जोगीहरू खरानी धेरै रहेछ के भाइ। यसलाई के थाहा छ राजनीति भन्ने कुरा? हामी हो 4 नम्बरलाई 1 नम्बर जिताउने मान्छे हामी, 15,000 भोट हाल्ने, बुट क्याप्चर गर्ने हामी हो। त्यो त चिठालाई आएको, चिठा परेको हो।
बालेन शाह केटाकेटीपन देखियो बालेन शाहमा।
अब उसँग धेरै लट अफ नलेज छैन, ऊ इन्जिनियर आर्किटेक्चर त तगडा होला के होइन। राजनीतिमा कहाँ छ र तगडा, कहाँ तगडा छ? त्यो यो पेटी बढाउनैमा रङ रोगन गरेमा हुन्छ?
तर हेर्नुहोस् त नेपाली
गाउँघरमा अरू बेला हुँदैन, तिहारमा कमेरो माटो रातो माटो डोलेर घर सिँगार्छ हो।
हो।
रातो माटोले लिपेको झिलमिली बत्ती बलेको दियो बालेर पनि हुन्थ्यो हो। अब त्यो वर्ष वर्ष हुन्थ्यो नि होइन। अब अहिले चाहिँ बेलुका जहाँ पनि हुन्छ अहिले, किन भन्दाखेरि चाइना ग्रेट, चाइनाले यस्तो सस्तो सस्तो चिज बनाइदियो कि मेरो घरमा पनि रातभरि बलिरहेको छ, झिली झिली बलिरहेको छ अहिले। बालेनभन्दा अगाडि यो नआउँदाखेरि मेरो घरमा 10 वर्ष अगाडि कुरा गरेको मैले।
अहिले त सबै थोक जे जे भए पनि बालेन शाहले गर्दा वा बालेन वा बालेन भन्छन् नि त, किन भनेको यसो?
होइन, राम्रो कामलाई त तारिफ गर्छु बाबु, मैले उसको राम्रो कामलाई त मैले पनि तारिफ गरेको छु नि।
अहिले नराम्रो आलोचना भएको त यही राजालाई जरिवाना काटेपछि न त हो।
कहाँ हुनु, मैले आलोचना उसको गर्न थालेको त त्यो जब यहाँबाट चाहिँ फुटपाती व्यापारीहरू छ नि, त्यो त पढे लेखेका मान्छेले योजना नभइकन भाङ भुङ लगाएर हेर कसैको ठेला लुटिएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ हो होइन। मैले भन्नु खोजेको के भने त्यो माओवादी टाइममा हो या एमाले टाइममा या काङ्ग्रेस टाइममा चाहिँ आफ्नो पार्टीका मान्छेहरू यहाँ नेपाल आएर बस्यो होइन, गाउँघर छोडेर आयो नि त। सहर आउने कसलाई सहर रहर हुँदैन। आज चाहिँ मान्छेहरू सहरमा आइसकेपछि फर्किँदैन हटपट्टि बाबु।
हो।
अब त्यो बहिनीले त्यो साँझमा है कपडा के होलसेलबाट ल्याएर बेचेर कमसेकम त्यसले एक छाक खाएर है एक छाक काटेर बच्चा पढाइरहेको थियो नि त। अब गाउँमा पढ्छ त्यो बच्चा, राम्रो शिक्षा पाउँछ गाउँमा? किनभने टिचरलाई नै पैसा पुग्दैन त कहाँबाट उसलाई पढाउने? टिचरलाई पनि हुनु पऱ्यो कि मैले यो पेसामा लाएर मेरो बच्चाहरूको भविष्य राम्रो हुनु पऱ्यो, मेरो सञ्चालन हुनु पऱ्यो कि। टिचर ग्रेट हो के।
अब नेपालको यस्तो विकराल अवस्था देखेर राजेन्द्र खड्गी चाहिँ अब अमेरिका जान लाग्यो भन्ने कुरा आएको छ क्या, के हो कुरा?
आज अमेरिका गएर एप्लाई गरेर आएको भने साला केही हेर्दैन रहेछ अमेरिका। मलाई जुलेट चाङ ब्लगले रसियन कल्चरमा राजामती भन्ने फिल्म चाहिँ निराजाको राम्रो होल भएको बेलामा सबैले देखाउँदाखेरि मलाई त्यो फिल्म हेरिसकेपछि स्टेजमा एम्बेसडर महामहिमले बोलायो कि जुलेट चाङ ब्लगले बोलाएर तिम्रो रोलबाट म प्रभावित भएँ, सबटाइटल थियो के त्यो नेवारी फिल्ममा, तिमी अमेरिका घुम्ने हो भनेर स्टेजहरू माइकमा बोलेको। मैले के बोलेको थाहा छ?
हजुर।
I am well in my country, thank you madam भनेर बोलेको मैले। राई सामाले गाली दियो, अनि तुलसी घिमिरे दाइले गाली दियो, कृष्ण मल्लले गाली दियो, मलाई गाली दियो कि निराजाले गाली दियो, धेरै मान्छेले गाली दियो कि। मान्छे अमेरिका जान कस्तो कस्तो हुन्छ। आजभन्दा 56 सालको कुरा गरेको मैले।
तपाईँ त देशभक्त मान्छे।
म त यही आमै मेरो आफ्नै अहिले 27वटा रुख काट्न लागेको छ हो। अब पहिला 1 लाख भन्थ्यो, अहिले 50,000 दिइरहेछ। मैले 50 भयो, उसले 45,000 एउटा रुख दिन्छु भनेछ। मेरो जुत्ताको आफै 17-18 देशमा छ। वयामा गुरुको पाग बनाउँदैछु, फिल्म बनाएर 30 लाख कोभिडभन्दा सेकेन्ड कोभिड अगाडि भयो 30 लाख। अब न्यु इयर आफ्टर 7 भिलेन यो नेपालको सब्जेक्टमा बनाइरहेको छ हामी 7जना भिलेन राई समाल लिएर राई समाललाई रिक्वेस्टै गरिरहेको छ अहिले पनि। आँट गरे पनि नसुन्ने हो हामी त, सिधै कुरा हो। साथीको सामना
अनि त्यस्तो नेपालमा बस्नुहुन्छ तपाईँले अमेरिकाको फेरि भिसा अप्लाई पनि गर्नुभयो भन्छ।
होइन, कहाँ हुने त्यो के भयो भने मैले त एक पैसा खर्च गरेको होइन नि।
त्यहाँ के थियो भने एउटा भाइले चाहिँ यो टप सप 8848 Himalayan music award plus चाहिँ फिल्म एवार्डमा चाहिँ मलाई गेस्ट बोलायो कि, सम्मान गर्न पनि बोलाएको है।
अँ उहुँ,
मैले पहिला भने भाइ म पैसा हालेर जाँदैन है, मलाई जसले त मलाई बोलाउनु त गएन, मलाई रहरै छैन कि अमेरिका, पहिलेको रहर छैन भाउ मलाई।
उहुँ,
म किनभने युरोपै 3 पल्ट गइसकेँ, कोरिया 3 पल्ट, जापान 3 पल्ट गइसकेँ, हङकङ 4-5 पल्ट गइसकेँ होइन, अनि दुबई गइसकेँ, कतार गइसकेँ, कहाँ बाँकी छ अब?
उहुँ,
अब अस्ट्रेलिया आऊ भनेर त अस्ति म जान्थेँ, म जानै मन लागेन कि भाउ, त्यो मलाई ट्रेनमा सफर गर्दा गर्दा मेरो आज एप्लाई गर्दाखेरि चाहिँ छ नि, त्यो पहिल्यै मलाई मेरो मिजुले
उहुँ, उहुँ,
यो B1 B2 भिसामा लाग्दैन हो मिजु भनेको थियो कि,
उहुँ,
P3 visa भने मलाई पहिला P3 visa भनेको थियो उनीहरूले, मैले पनि B1 B2मा लाग्दैन भाइ, त्यो B1 B2 भनेको खुद्रा खुद्रा त्यो हो कि जसले पनि दिन सक्छ कि, अनि त्यसले दिँदैन किन 27,500, अब जसले अर्गनाइजरको के भने 30,000 रुपियाँ डुबेन।
अँ, अँ,
मैले पहिल्यै नै त्यो एप्लाई गर्नु अगाडि मलाई त भए पनि ठिक छ, नभए मैले मेरो टिकटकमा हेर्नु, अनि त्यसपछि आए पनि हेर्नु, किन भन्दाखेरि मेरो डकुमेन्टै हेरेन के,
हो। राजेन्द्र खड्कीलाई चिनेन।
चिनेन भयो रियलमा चाहिँ, किनभने मेरो डकुमेन्ट त मसँग छ नि त।
अँ,
म त नेपाल सरकारबाट चाहिँ नेपाल देशबाट विशिष्ट द्वन्द्व भनेर आएको हो नि त होइन, टप कलाकार हो नि म, हो म प्रड्युसर पनि हो नि, 5-6 वटा फिल्म बनाएको छु, 4-5 वटा फिल्म फाइट डाइरेक्टर गरिसकेको मान्छे हो नि त म, करेक्ट।
अँ, हो। अँ,
त्यसलाई के मतलब, उनीहरूलाई एउटा पासपोर्ट र अनि एक्सपोन्सर लेटर हेऱ्यो, त्यसले त राम्रो चिनै चिनेन
राजेन्द्र खड्कीको अनुहारै हेरेन भनेपछि अमेरिकन एम्बेसीमा।
होइन, अनुहार हेऱ्यो त्यसले चिन्नै चिने, उनीहरूलाई के मतलब, त्यो जागिर खाने मान्छेलाई राजेन्द्र खड्गी को हो त्यहाँ त डेली के न पनि 400-500ले एप्लाई गर्छ नि त हो।
अँ,
अब B1 B2मा त नगर्नु है, यिनीहरूले के गर्छ भने इच्छा भयो भने दिन्छ, इच्छा भएन भने दिँदैन। अनि सबभन्दा दिने भनेको एक्सपोन्सर चाहिँ तगडा, त्यसले चाहिँ अमेरिकामा पैसा धेरै नै खर्च गर्न सक्ने एउटा होल भयङ्कर भएकोले दिन्छ कि, नत्र भने B1 B2मा नगर्नु त्यो 30,000 लस हुन्छ।
उहुँ,
मेरो त एक पनि लस भएन, मैले पहिला भनेको थियो, पहिला P3 visa भनेको मैले ओके गरेको, पछि बाबालाई 5,000 पर्छ भने कि P3 visa दिन्छ यिनीहरूले, दिनै पर्छ, नत्र उनीहरूलाई मुद्दा लाग्छ।
अँ, अँ। यो B1 B2 visa चाहिँ के रहेछ त्यस्तो नदिँदै नदिने?
यो खुद्रा त्यो एसिस्टेन्ट फाइटरहरू हुन्छ नि, कोरस डान्सर जस्तो कि, त्यो भिसा भने त्यस्तो हो कि
अँ, अमेरिकन त्यस्तो धेरै त्यहाँनिर स्पोन्सर राम्रो पायो भने चाहिँ खर्च गर्न सक्ने मान्छे पायो।
होइन। अब होइन होइन, त्यो त त्यहीँ नेपालीहरूले चाहिँ टन्न पैसा कमाएर घर सर भएर ट्याक्स राम्रो तिरेको मान्छेले गऱ्यो भने दिन्छ।
अँ,
अलि यो अर्गनाइजर पनि तगडा छैन बाबु, बिचरा दुःख गर्ने तिनीहरूले गर्नु खोजेको हो, म्युजिक एवार्ड त्यो गर्नु खोजेको हो, उनीहरूलाई सेल्युट, उनीहरूको काम सक्सेस होस्।
उहुँ।
म त आफ्नै यहाँ बिजनेसै मलाई टेन्सन भइरहेको छ, मेरो बुढीले त नजानु बुढा भनिरहेको छ।
भनेपछि आज राजेन्द्र खड्कीको अमेरिकन एम्बेसीमा इन्सल्ट भयो।
अनि म भन्छु कि अब अमेरिका मान्छे भनेर जाने जाने भन्छ नजा, किन भन्छु भने अस्ति डोनाल्ड ट्रम्पले चाहिँ ग्रिन कार्डलाई पनि डिपोर्ट गर्यो हो, कतिलाई गरेछ नि।
हो।
यो म अमेरिकामा जान्छु यो जान्छु भनेर चाहिँ नजा भाइ, त्यो मलाई त्यहाँमा लखेट ल्याउँछ है। अब पढेर जागिर खुवाउने जब पनि कम समय दिन्छ, मैले भएछु कि धेरै युरोपमा त कति देखेको छु, अनि कोरिया, जापान, गल्फ कन्ट्रीमा त कस्तो दुःख छ मैले देखेको छु कि।
उहुँ,
एउटा कुरा उनीहरूलाई चाहिँ अहिले एमएससीहरूलाई म के भन्छु भने हाम्रो नेपालीहरूले के 20-22 वर्ष लगानी गरेर त्यसलाई तगडा बनाउँछ कि, पढाइमा राम्रो, ज्ञानमा राम्रो बनाउँछ कि हो।
उहुँ।
मान्छु यहाँ 8 करोड खर्च हुन्छ, 2 करोडबाट योजना सुरु हुन्छ, ग्यारेन्टी छैन मान्छेले यहाँ गर्न आउँछ। म भन्छु यो देशमा अब आर्मीले एकपल्ट चलाउनुपर्छ कि, आर्मी र पुलिसले चलाएर चाहिँ मुशर्रफले बनाएको छैन कुनै देशमा राम्रो
ए भनेपछि नेपालमा अब सैनिक शासन लाग्नुपर्छ।
लाग्नुपर्छ। अब मैले देखेको किन भन्दाखेरि कहिले यसलाई मारिरहेछ, नेपाली मरिरहेछ, अब फेरि कुन दिन राजाको फेरि निस्केला त्यहाँ मर्छ, अनि हुँदा हुँदा चाहिँ पार्टी पार्टीको फाइट हुन्छ। अहिले तिमी 2 नम्बर प्रदेशमा जाऊ त सक्छ, पहाडको मुलको ज्यान धरापा हालेर हिँड्नुपर्छ हाम्रै देशमा।
उहुँ। अहिले बाहिर बाहिर कुरा पनि चल्ने गरेको छ क्या आजकल। अब यो गणतन्त्रवादी दल र राजाहरू एक आपसमा जुधिराख्दाखेरि अब सैनिक बिचमा आउँछ, सैनिकले अब सत्ता कब्जा गर्छ भन्ने कुरा आउनु थालेको छ क्या।
फाइदा कसलाई? राम्रो, म त राम्रो मान्छु। किन मान्छु भन्दाखेरि स्थिर बनाइदिन्छ कि, स्थिर बनाउँछ पहिला। अनि राम्रो राम्रो पोलिटिसियनहरू छ नि त, बुद्धिजीवी पोलिटिसियनहरू छैन, बुद्धिजीवी मान्छे छैन, अनि उनीहरूलाई ल्याएर उनीहरूले चलाउनु त सक्दैन
अँ, हो।
होइन। जम्मा 1.5 लाख त छ, हतियार त भयङ्कर छ भनौँ न, करोड करोड जाने, करोड मान्छे नै उडाइन्छ नि।
सेनाले त हो, तर सेनाले त राजनीति बुझ्या हुँदैन, यदि सत्ता कब्जा गरिहाल्यो भने यहाँ कुटनीति गर्न जान्दैन।
तै पनि उहाँहरूलाई के हुन्छ भने उनीहरूले राख्छ नि त भाइ, त्यो कहाँ आर्मी पनि छैन नि त भने नि, आर्मीमा कुटनीति छैन, आर्मी पनि कतिवटा फ्याँकमा छ।
अस्ति त्यो चैत 15 गते घटनामा हेर्नु न, सैनिक नै परिचालन गर्यो क्या त्यहाँ अवस्था नियन्त्रण गर्नलाई।
यो अस्तिको घटनामा होइन,
हो, सेनै आयो नि त सडकमा हतियारसहित।
अब देशै देशै उड्न लागिसकेपछि के गर्नु त?
सरकारको अन्तिम अस्त्र भन्छ क्या सेनालाई।
त्यही त मैले भनेको, अन्तिम अस्त्र के गर्ने? 36 सालमा गरेको होइन, सक्दैन कि जनता उर्लेपछि कसले पनि सक्दैन कि, कति मार्ने हो? अनि त्यो त्यसै मार्न थाल्यो भने आर्मीको परिवार मारिन्छ कि यताबाट।
अँ,
मेरो बच्चा मर्न थालेपछि मैले आर्मीको बच्चाहरू बाँकी राख्छ, पुलिसको बच्चाहरू बाँकी राख्छ, नेताको बच्चाहरू चाहिँ गाउँमा भएको मान्छेहरू बाँकी राख्छ।
अँ,
राणा शासन किन भयो अन्त्य? राणाहरू अन्त्य भएको होइन कि, यो जनताले ल्याएको बीबी बाहरूले ल्याएको होइन कि, आफै भाइ भादालाई काट्न थाले त हो।
अँ,
अब काग बस्ने टाइम र रुख ढल्ने टाइम जस्तो कि
तपाईँले
उनीहरूले कहाँ गडबड गर्यो भन्दाखेरि त्रिभुवन सरकारलाई भाग्ने बाध्य बनाइदियो कि, स्थिर नभएको हो कि। धेरै दुध उम्ले कि पोख्छ नि होइन।
हो, अँ,
म पनि धेरै उम्लेपछि यो कहिले फ्र्याक्चर हुन्छ, कहिले खुट्टामा स्टिल छ, नाकको डाँडै गएको छ, पुच्छर हड्डी भाँचेको पाता फुस्केको छ, उम्लिन्छ नि त भाइ।
अँ, अँ, हो,
त्यो बेला त्रिभुवन सरकारलाई स्थिरमा राखेर राम्रो गऱ्यो भने राणा शासन आज यहाँ भएको भए हामी बेलायत जानलाई रक्सौल गए जस्तो हुन्थ्यो कि, हाम्रो एजुकेसन हाई हुन्थ्यो कि।
अँ,
अहिले यो केबल कार छ नि, यो त 50 वर्ष अगाडि केबल कार आइसकेको थियो, के भनेको हेटौँडाबाट रोप आएको थिएन।
अँ, अँ। अस्ति त्यो तिनकुने घटनामा चाहिँ क्या
अनि अर्को कुरा भन्छु, म युरोप पुरा घुमेर आइसकेँ, पुरा आधा घुमेर आइसकेपछि यो दरबारहरू हेरेँ कि सेलुट के त्यो बेलाको राणाहरूलाई त्यहाँबाट इन्जिनियर आर्किटेक्चर बनाएर अहिले पनि छ नि त।
हो हो,
अहिले सिंहदरबार हेर्नु कसले बनाएको?
राणाहरूकै पालामा बनेको हो।
चन्द्र शमशेरमा बनाएको होइन।
हो,
यहाँ वीर शमशेरले वीर शमशेरको छ। अर्को कुरा छोड्यौ न, यो न्यु रोड आजभन्दा 70 वर्ष अगाडि बनाएको, आज न्यु रोड चलिरहेको छ। भिजन हेर न, किन त्यो बेलायती भिजन हो कि, बेलायती घर हो कि
उम्,
हो।
उम्,
त्यो मान्छे चिन्ह भइरहेको भए, राजालाई स्थिर राखेको भए हामी आज बेलायत छ नि, यो साँच्चैको स्विजरल्यान्ड हुन्थ्यो कि बाबु।
उम्,
हाम्रो स्विजरल्यान्डभन्दा 10 टाइम धनी राम्रो के, ब्युटिफुल देश हो कि।
उम्,
पर्यटन मात्रै समाते पुग्छ, पानी मात्रै बेचेर। मैले अहिले पनि भन्छु कि सबैलाई, अहिले पनि घैँटोमा घाम लगाउनु तपाईँहरू, हाम्रो हेटौँडामा पानी बेचेर हेटौँडाको समय धनी हुन्छ कि त्यो रापटी खोलाको पानी।
उम्,
म रक्सौलको मान्छेलाई आह्वान गर्थेँ, 1 रुपियाँ लिटर में तुम बना के लेके जाऊ।
उम्,
अनि हरेक ठाउँ ठाउँमा हुँदैन। यो चाहिँ कसले गर्नुपर्छ भने मकवानपुरको मकवानपुरले गर्नुपर्छ हो।
उम्,
सुनकोसीको सुनकोसी धनी हुँदैन, अमरावती धनी हुँदैन, भोटेकोसी धनी हुँदैन, कर्णाली धनी हुँदैन, मर्स्याङ्दी धनी हुँदैन, हिमालबाट बगेको पानी खाने त्रिशुली धनी हुँदैन।
उम्,
अनि हामी सुई सुई खाने हो नि त। हरेक दिन खर्ब खर्ब लिटर पानी गइरहेछ नि, 1 रुपियाँ राख त, खर्बौँ खर्ब हरेक दिन कमाउँछ यहाँ। यही नेताहरू छ नि, यो सबैलाई घुमाएर अहिले पनि खेर गइरहेको छ बाबुले याद छ। यो बागमती यहाँबाट अब ठाउँ छैन, ढल त अब झन् ढल मिसेछ, माथि त राम्रो छ नि त, कति आउँछ त्यो हेर, प्राकृतिकले दिएको हामीलाई त्यत्रो पानी छ है, जुगल हिमाल जलबिरै धनी हुँदैन।
छ छ,
तिमी भन न, मैले देखाएको छु, म त पुरै पूर्व पश्चिम आएको घुमेको छु नि त।
हो।
अहिले पनि रूपसे सर हेर्न जान्छ जोमसोममा हो, बाटोमा पर्छ रूपसे सर कालापानीको यता कति बगिरहेको त्यसै त्यस्तो झरना त अठा, अझ पानी परेपछि भदौदेखि हेर त पानीको अठा माछालाई कति पानी के पानी बेचेर हामी सुत्ने हो कि। कतार दुबईमा छ नि त्यहाँको जनताहरूलाई 5-5 रियाल दिए पनि हरेक व्यक्तिलाई 5-5 महिनाको 5-5 हजार दिए पनि हुन्छ कि, सक्छ कि।
अब
खर्बौँ खर्ब चाहिँ नेपालमा भित्रेपछि सबै धनी भएन भनेको नि।
हो, अब अहिलेको नेताहरूले पनि गर्न सकेन, राजाहरूले पनि गर्न सकेन, अब सेनाले गर्न सक्छ भन्ने तपाईँको धारणा हो?
होइन होइन,
सेना हो देश बचाउ हो?
अहिले यिनीहरूको यो जातीय द्वन्द्वमा अहिलेसम्म द्वन्द्व भएर पछि जातीय द्वन्द्व हुन्छ यहाँ, नेवारहरूको, तामाङहरूको, लिम्बुवानहरूको, शेर्पाहरूको हो, मधेसी फोरमहरूको, मधेसमा बस्ने भएर मधेसी भनेको है, चौधरीहरूको जमात जमात भयो भने अनि यहाँ के हुन्छ त? अनि गृहयुद्ध भएन, को मऱ्यो?
नेपाली जनतै मर्छन् नि।
यो हुनेबाट चाहिँ अब फेरि आर्मी मात्र भएर हुँदैन है, शस्त्र पनि चाहिन्छ, पुलिस फोर्स पनि चाहिन्छ, दुइटै मिल्नुपर्छ है। आफू सिल्भर थालमा खाएको थियो, सुनको थालमा खान थाल्यो, जनता त्यही छ, होर्लाको पातमा खाइरहेछ कि भाइ हो।
हो।
काङ्ग्रेसमा पनि यही छ, एमाले पनि त्यही छ कि सबैले राम्रो राम्रो गर्छ। भिजन त सबैको राम्रो छ है, एकदम राम्रो छ है भिजन।
भिजन अनुसारको काम गरेनन्।
कहाँ गर्नु, तिनीहरूलाई चाहिँ बरालिदियो कि उनीहरूको दिमागलाई भुट्यो कि एक, अनि पछि आएर के भाउजूहरूले भुट्यो कि, अनि त्यो यो हो कि मेन कुरा चाहिँ। त्यस कारण मैले के भन्छु भने यो स्विजरल्यान्ड, म स्विजरल्यान्ड गएको हो भाइ के, स्विजरल्यान्ड भन्दा पनि 10 गुणा राम्रो देश हो प्राकृतिकले हामीलाई दिएको है भगवान्ले।
हो।
जलस्रोतको दोस्रो धनी देश हो होइन।
हो।
रुबी खानी छ यहाँ, क्रिस्टल खानी छ, युरेनियम खानी छ, हिराको खानी छ, पेट्रोलको खानी छ, तामाको खानी छ, हो, फलामको खानी छ यो देशमा।
हो।
हामी जनताले यहाँ खान नपाएर के गर्छ? पैसा नभए नडराउनु, दिनमा 2टा मकै खानु या 3टा खानु सक्नेले, 3 घोकामै बलियो हुन्छ भाइ हो।
हो।
मकैमा यति पावर छ। पैसा नभए भातै खानुपर्छ भने छैन। बिहान ब्रेकफास्टमा मकै एउटा खाने, पानी खाइदिने, तगडा। दिउँसो भोक लागि खाइदिने, बेलुका एउटा खानु। त्यो मान्छे चाहिँ के नभए पनि हामीभन्दा पनि धेरै बाँच्छ हौ। म त अलि बिहान छ नि मकैको पिठो डेली खान्छु म त, मेरो आमाले सिकायो हो कि, त्यति पावर छ त्यसमा चाहिँ। अब बाँकी त मैले अघि भनिसकेँ नि,
हो।
नेपालको चाहिँ जब चाहिँ नेपालको चाहिँ हाँक्ने मान्छेहरूले नै देशलाई कङ्गाल बनाउनु खोज्छ नि, अनि कुनै पनि एम्बेसी के अमेरिकन एम्बेसी मात्र हो भने कुनै पनि एम्बेसीले हामीलाई के हेर्छ, यो सालाहरू भिखारी हो, ऋण काटेर यिनीहरू यहाँ आएको छ, यहाँबाट गएर हाम्रो त्यहाँ पनि यसले राम्रो गर्ला जस्तो लाग्दैन है। पहिला सोच उनीहरूलाई के छ त, अब पैसा दिइसकेको हुन्छ, त्यो पैसा फर्किँदैन। अनि म उसलाई चित्त बुझेन भने आउट, उसलाई चित्त बुझेन गयो त्यो भिसा सेक्सनको मान्छेहरूलाई मैले देखाएको छु कि होइन।
दिँदैन।
अरू त यत्रो देश गयो त राजेन्द्र खड्गी भनेर गयो नि त, मेरो प्रोफाइल हेऱ्यो नि त, अनि दियो नि त मलाई।
हो। हो।
यसले हेर्दै हेरेन भने भाइ है यस्तो मान्छे। मैले के भन्छु भने अमेरिकन एम्बेसीलाई please kind to our request you, we are a poor country के, you 50% when you reject visa 50% give please. नेपालीहरू बहुत दुःखको पैसा हुन्छ कि त्यो पैसा नखाऊ तँलाई सराप पर्छ। त्यहाँ एक लाइनमा राख्छ। म विशिष्टलाई पनि एक लाइनमा हाल्ने है, नेपाल सरकारको त क्याटेगोरी हो नि त, म विशिष्ट द्वन्द्व निर्देशक हो नि त हो।
हो। हो, टप कलाकार हो तपाईँ।
500वटा चलचित्र गर्ने वर्ल्डमै छैन होला। जिउमा औँला काटा गर्ने कराटेमा म एक्लै हो अहिलेसम्म, राङ्गा ढाल्ने पनि म एक्लै हो।
हो।